हेलो गाइस, नमस्कार सबैजनालाई। हेर्नुहोस् आजको काम पनि आज यहाँ पानी परेको परेकै गरेर काम गर्ने काम गरिराखेको छ। हेर्नुहोस् र हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोस्। सबै आज यता पनि मिलाउने, भोलिको लागि प्लास्टर गर्नुको लागि, भोलि ढलाइ गर्नुको लागि यता पनि मिलाउँदैछ, मिलाउनेले मिलाउँदैछ, उता भित्ता चिल्याउनेले चिल्याउँदैछ। अनि हेर्नुहोस् अब यस्तै छ, कता कतातिर के के कमी भएको छ यता मिलाउँदैछ र देखिहाल्नुहुन्छ। हामीहरू चाहिँ आज यहाँ पानी आएर बुहारी चाहिँ अघि यता फेरि यो कुलो खनेर बुहारीले है काम गर्यो भने यसले काम गर्दो रहेछ है, भिजी भिजी काम गर्दैछ, भिजी भिजी काम गर्दैछ। उता बाइस्कल भिजिराखेको छ। ओ ल्याएकै छैन, अब हेर्दैन के गर्ने। अब सित्याइमा आएको चिज हो, सित्याइमा आएको चिज हो, कहाँ अब हेर्न र हेर्दैन। यो पाइप चाहिँ टोयलेटको लागि हो र सिमेन्टहरू अझै धेरै छ यहाँ कामको लागि र देखिहाल्नुहुन्छ। सब प्लास्टर भइसक्यो र भोलिको दिनमा यहाँ तल प्लास्टर हुन्छ, के अरे यो ढलाइ हुन्छ र ढलाइको लागि यहाँनिर मिलाउँदैछ, यी सबै मिलाउँदैछ, यता पनि मिलाउँदैछ, ढलाइको लागि मिलाउँदैछ, सबै यता खुर्किँदैछ, बनाउँदैछ, सबै हेरिहाल्नुहोस्, मिलाइराखेको छ है। यसरी यसरी काम गर्दैछ, यहाँनिर काम हुँदैछ, देखिहाल्नुहुन्छ। हजुरहरूले देखिहाल्नुहुन्छ यहाँनिर काम भटाभट भइराखेकै छ यसरी। र यिनीहरूको लागि कपी भन्छ यहाँनिर, कपी यहाँ छ। यो चाहिँ रोमा भनेको चाहिँ बिस्कुट छ, रोमा नामको बिस्कुट छ। बिस्कुटहरू यिनीहरूलाई दिएको। यिनीहरूको चुरोट, लाइटर यहाँनिर भन्छ मन्चिस यहाँ छ, देखिहाल्नुहुन्छ। र यहाँ भित्ताहरूमा खुर्किने, सफाइ गर्ने कामहरू भइराखेको छ। यता चिल्लो बनाएर चिल्याउँदैछ। बाहिर पानी आएर एकदम तनाव छ, बाहिर झन् ठुलो पानी परेको छ हजुर, हेर्नुहोस् देखिहाल्नुहुन्छ। बाहिर पानी आएको आएकै छ। आजको मौसम खराब छ, यो मौसम खराब भएको कारणले हेर्नुहोस् पानी आइराखेको छ, यो देखिहाल्नुहुन्छ। र भित्रतिर अब सबैतिर प्लास्टर भइसक्यो। र चेत के भन्छ त्यो चेत लगाउनु पनि त्यो आइसक्यो। यो भोलि पर्सिबाट काम हुन्छ। ल हेर्नुहोस् यहाँ मिलाउँदैछ र कामहरू यसरी नै राम्ररी गर्दै जानुपर्छ। किन भन्दाखेरि यहाँ माथि च्यादरमा पानी परेर यसरी पानी आइराखेको छ, देख्नुहुनेछ। एकदम पानी परिराखेको छ है हजुर, पानी परिराखेको छ र च्यादर बजिराखेको छ, देखिहाल्नुहुन्छ। च्यादर बजेको छ, चारैतिर च्यादर बजेको छ। सुमन भाइ यता छ, सुमन भाइ यता भित्र छ। यो घरभित्र चाहिँ पानी पसेर अनि कुलो अघि बुहारीले एकैछिनमा बनायो। र बुढाले पानी ल्याउँदैछ, कहाँनिरबाट ल्याएको त्यो पनि थाहा भएन मलाई। देखिहाल्नुहुन्छ पानी लिएर लगाउँदैछ, पानीहरू चाहिएको छ धुनलाई, हजुरहरूले देखिहाल्नुहुन्छ।
यसरी यसरी नै देखिहाल्नुहुन्छ, चिल्लो भइसक्यो। यतापट्टि चिल्याउनु बाँकी नै छ। र यो चाहिँ उसको लागि है, लेस्ट्रिक भन्छ यहाँनिर, त्यो बिजुली बत्तीको लागि हो। र उता पनि देख्नुहुनेछ, र उता पनि देख्नुहुनेछ, र पर पनि अझै छ। त्यो चाहिँ बिजुली बत्तीको लागि हो। एकैचोटि त्यो राखिदिनु पर्थ्यो, राख्दैन रहेछ। बिजुली बत्तीको लागि हो, बिजुली बत्तीको लागि हो। त्यही भएर हामी देखिहाल्नुहुन्छ सबै सिमेन्ट लागेको ओरेको धुँदैछ। त्यो ढोकाको सर्की के भन्छ थाहा छैन, यहाँनिर कोसेन भन्छ। यहाँ धोइराखेको काम भइराखेको छ। र हेर्नुहोस् बाहिर अलिक पानी अहिले अलिक कम भएको छ, तर अघिदेखि परेको पानी हो, अहिले भर्खरै होइन, अघिदेखि परेको पानी हो। यतातिरै यहाँ मिलाउँदैछ, माटोहरू मिलाउँदैछ। भोलि यो ढलाइ हुन्छ र यसलाई कुटेर अलिक अटिलो पारेर भोलि ढलाइ हुन्छ, देखिहाल्नुहुन्छ। यता चिल्लो बनाइसक्यो एकपट्टि, अब त्यतापट्टि बाँकी छ र यहाँ अलिकति बाँकी छ। यो चाहिँ धुलो, यो बिजुली बत्तीको लागि हो। यहाँबाट भित्रपट्टि निकाल्ने भन्ने कुरो छ। यसलाई भित्रपट्टि निकाल्ने र यसलाई चाहिँ यहीँ राख्ने, यहाँनिर यस्तो गरेर यहाँ राखिन्छ। अनि स्याङ्जाले कान्छा यता कराउँदैछ।
चुरोट खाउँ न हौ। यिनीहरूले ढडाइ गरेर आएको यहाँ।
ढलाइ गर्नुको लागि बनाएको हो क्या, भोलिको लागि।
यो किन कोत्रो फालेको?
यो अल्को छ नि त यो, यसलाई यतिमै लगाउँदा त्यो भरिहाल्छ, त्यही भएर होच्याएको हो क्या।
हो।
सम्मा बनाएको, सम्मा बनाएको।
यो किन मसला यत्रो बनाएको त यिनीहरूले?
त्यहाँ ढलाइ गर्नुको लागि आज ढलाइ हुन्छ त्यो कोठा।
हो।
अनि
ल ल।
यो च्याटक्क पारिसकेपछि त्यो ढलाइ त एकछिनमा हुन्छ नि त्यो त।
तर त्यहीँ मसला बनाउने, त्यहीँ उस गर्ने त हो।
त्यहीँ मसला बनाउने, वरिपरि छरिदिने।
पसिनाको धारासँगै
अनि तपाईँ चाहिँ के भन्नुहुन्छ आजको कामको बारेमा?
काम अब ढिलो ढिलो गर्न थाल्छन् यिनीहरूले, अरू के भन्नु।
आज त ठिकै छ, फेरि सघाउनु रहेछ।
मेरो त पेट बढेर दुईवटा नरिवलको पानी खाइदिएको त हेर्नु त यत्रो ठुलो ठुलो।
म चाहिँ सुत्ने, तपाईँ चाहिँ गएर नरिवल पानी खाने, एक्लै खाने, अनि ठुलो हुँदैन त नि।
त्यही के तपाईँ
उहाँनिर भन्दै थियो नि मगर भाइले, सुन्तला पनि टिपेर खानु नहुने, भुँडी ठुलो साह्रो बनाइदिने।
यो त पानी खाएर त्यहाँ त भाउजूकै खाएको म त, कसले बनाउँछ र त्यो त भाउजूले बनाएको।
यतातिर त त्यति छैन आजसम्म चाहिँ, तर त्यो
यो ल्याउनु पर्छ भने त दाइ यहाँ त ए हुन त मार्बल हाल्दैन नि होइन, मार्बल
के हाल्दैन छैन।
यो प्लाइवुड चाहिँ हालिदिनु पर्छ क्या, यिनीहरूलाई गर्मी हुँदैन क्या, त्यति हो। यो प्लाइवुड चाहिँ हालिदिनु पर्छ।
10 दिन लाग्छ काम गर्नको लागि यत्रो काममा।
त्यही त हामीले यो उस गरेर जाने, अनि यिनीहरूले एक दुई दिनमा गरिदिन्छ नि त।
काट्दै
नहाल्ने, यो त गर्मीले मर्छ नानीहरू भनेर हो कि।
गर्मीले मर्छ। यहाँको घर होचो न होचो कस्तोमा बसिराखेको छ, यो त धेरै अल्को छ यार। अरूको घर उ त्यहाँ हेर्नु त काठको कस्तो छ। भित्र पस्नु त प्लाइवेट लगाएको छ कि छैन? भित्र पस्नु त प्लाइवेट लगाएको छ कि छैन?
अलिअलि गर्मी, इन्डोनेसियाको गर्मी भइहाल्छ नि।
यो त यिनीहरूले मिलाएन त यार।
Ini.
Ini agak cantik.
Oh, ini belum.
Belum ya?
Belum.
भन्दैछ भएको छैन अरे, भइसकेको छैन अरे, अहिले मिलाउँछ केटाहरूले, मिलाइहाल्छ नि, नभए कि भस्काइदिने त मिलाएन भने है।
साला त्यो कालेको बुढी चाहिँ चुहाएको यार।
थत्, मान्छे के भन्छ यार, भिडियो बनाउँदैछु म।
हेरेको मैले त्यहाँनिर चुहाएको यार, बुढी चाहिँ कालो छ आफू।
स्याङ्जाली भाइले
मलाई फेरि अर्कैको बुढी मनपर्छ।
फेरि सल्काउनु लाग्यो। ल हस् हस् त गाइस, आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र सर्वप्रथम त के भन्न चाहन्छु भनेदेखि यो घर अन्तिम अन्तिम हुँदै आएको छ। भोलिको दिनमा आएर पनि ढलाइ गरेको भिडियो बनाएर लगाउने छौँ। किन भन्दा यो घर अब 5% जति छ कि छैन। अनि छिटोभन्दा छिटो पासपोर्ट बनाएर नेपालतिर जाने भन्ने प्लान पनि छ। त्यो प्लान के हुन्छ हेरौँ। र हजुरहरूलाई भेट्न नेपालतिर आउने प्लान छ। त्यो प्लान सफल हुन्छ कि हुँदैन हजुरहरूले आशीर्वाद दिनुहोस्। मेरो पाइला अगाडि बढेको पाइलामा सफल रहोस् यही भन्न चाहन्छु। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले 2001मा कि 2000मा म हिँडेको नेपालबाट बल्ल फेरि फर्केर नेपाल जान लागेको छु। त्यसमा सफल हुन्छ कि हुँदैन, त्यही भएर हजुरहरूले आशीर्वाद दिनुहोस्। मेरो पाइला पाइलामा सफलता रहोस् र हजुरहरूको पनि पाइला पाइलामा सफलता रहोस् भन्न चाहन्छु। र भगवान्सँग प्रार्थना गर्छु, हजुरहरू पनि देश विदेशमा हुनुहुन्छ र हजुरहरूको पनि पाइला पाइलामा सफलता होस्, शुभकामना होस् र हजुरहरूले चिताएको काम पुगोस्, यही भन्न चाहन्छु। जय नेपाल, जय देश, जय गोर्खाली। नमस्कार सबैजनालाई।